बिनको आवाज, सत्य तथ्य खबर, फरकफरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र चौबिसे अनलाइन मिडिया।
धेरै चर्चा भयो बिस्वकै राम्रो अक्षर लेख्ने भनेर हैन, कस्तो भएको थियो, कस्तो लाग्यो?
निकै रमाइलो महसुस भइरहेछ। अनि त्यसपछि चाहिँ सनसाइन, अनि अहिले चाहिँ म सैनिक आवासीय महाविद्यालयमा पढ्दैछु। हजुर, मैले यो वर्ल्ड ह्यान्डराइटिङ कन्टेस्टमा भाग लिएको थिएँ। मेरो ह्यान्डराइटिङ पनि वर्ल्डको बेस्ट ह्यान्डराइटिङ भनेर सेलेक्ट भयो। मेरो घर चाहिँ धनकुटा हो। अहिले चाहिँ म यही स्कुलकै क्वार्टरभित्र बस्छु। मैले चाहिँ दिनकै आधा घन्टा जति चाहिँ टाइम निकाल्छु ह्यान्डराइटिङको लागि।
यो ह्यान्डराइटिङमा हैन तपाईँ कस्तो कस्तो चाहिँ लेख्नुहुन्छ?
मोनोकर्सिभ लेख्छु इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ अलिक स्टाइलिस नेपाली नै हुन्छ।
हजुर।
हजुर, मेन कुरा त प्र्याक्टिस गर्नुपर्छ, अनि अब आफ्नोमा कन्फिडेन्स हुनुपर्छ।
हजुर।
म सक्दिनँ भनेर छोडेपछि त कहिले पनि हुँदैन।
हजुर।
अनि घर परिवारबाट पनि मोटिभेसन चाहिँ चाहिन्छ। यो त एउटा लक पनि हो अनि अपर्च्युनिटी पनि हो।
हजुर।
अब लक भनेको चाहिँ मैले अब यस्तो इन्सपाइरिङ प्यारेन्ट्सहरू पाएँ, स्कुलमा पनि एकदमै राम्रो बेस पाएको छु। अब अनुशासन त निकै महत्त्वपूर्ण छ। स्कुलमा पनि अब आफूले आफूलाई राम्रो विद्यार्थीको रूपमा प्रस्तुत गर्दाखेरि शिक्षकले सबभन्दा पहिला हेर्ने नै अनुशासन हो। घर परिवारहरूले पनि कम्पिटिसनको भावना नराख्ने, अरूको बच्चा बच्ची चाहिँ यस्तो छ त तिमी चाहिँ यस्तो भएनौ भनेर त्यस्तो भन्नुको साटो आफ्नो बच्चामा के छ त्यो हेरेर त्यही अनुसार उनीहरूलाई मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ।
प्रकृति मल्ल उनी विश्वमै सबैभन्दा राम्रो अक्षर अथवा ह्यान्डराइटिङ लेख्नेमा पर्छिन्। धनकुटा घर भएकी प्रकृति यति बेला भने भक्तपुरको सैनिक विद्यालयमा पढ्दै आएकी छिन्। उनले लेखेका अक्षरहरू झट्ट हेर्दा हातले नै लेखेको भनेर विश्वास गर्न निकै गाह्रो पर्छ, तर प्रकृति आरामले लेख्छिन्। डाक्टर बन्ने सपना बोकेकी प्रकृति विद्यालयकै अनुशासित विद्यार्थीमा पर्छिन्। आज हामीले उनी प्रकृतिसँग कुराकानी गरेका छौँ। योभन्दा पहिले उनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् प्रकृतिसँग गरिएको कुराकानीतर्फ लागौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
प्रकृति मल्ल।
प्रकृति मल्ल।
हजुर।
धेरै चर्चा भयो बिस्वकै राम्रो अक्षर लेख्ने भनेर हैन, केही समय अगाडि कस्तो भएको थियो, कस्तो लाग्यो?
निकै रमाइलो महसुस भइरहेछ।
खुसी लाग्यो त्यो बेला।
हजुर।
अब यो अक्षरकै कुरा गर्दा हैन, कसरी सिक्नुभयो?
हजुर, यो अक्षर चाहिँ हाम्रो यो स्कुलमा एकजना ह्यान्डराइटिङ टिचर आउनुभएको थियो, अनि उहाँले चाहिँ एउटा सर्टेन ग्रुपहरूको विद्यार्थीहरूलाई छुट्टा छुट्टै गरेर सिकाउनु भएको थियो।
हजुर। हजुर।
मैले चाहिँ 4 दिनको ट्रेनिङ लिएँ, अनि त्यसपछि चाहिँ मेरो ह्यान्डराइटिङमा सुधार आयो।
4 दिनको ट्रेनिङ लिनुभयो। अलिकति तपाईँको स्कुलको बारेमा पनि थोरै बताइदिनु न, कहाँ पढ्नुभयो, के छ?
मैले चाहिँ आफ्नो अर्ली स्कुलिङ चाहिँ बालबाटिकाबाट स्टार्ट गरेँ, बनेपामा छ।
हजुर।
अनि त्यसपछि चाहिँ सनसाइन, अनि अहिले चाहिँ म सैनिक आवासीय महाविद्यालयमा पढ्दैछु।
भक्तपुर हैन। अब सुरुमा यदि राम्रो लेख्नुहुन्छ हैन, हामीले हेर्दा त ठ्याक्कै कम्प्युटरबाट त्यो प्रिन्ट गरे जस्तो छ। अब कहिले चाहिँ थाहा भयो तपाईँलाई मेरो पनि अक्षर विश्वभरिमा टपमै पर्दो रहेछ भनेर चाहिँ?
हजुर, मैले यो वर्ल्ड ह्यान्डराइटिङ कन्टेस्टमा भाग लिएको थिएँ 2016तिर।
हजुर।
अनि त्यसपछि त्यो ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ त्यहाँबाट रिप्रेजेन्टेटिभहरू आउनुहुन्थ्यो, अनि हाम्रो स्कुलमा आएर ह्यान्डराइटिङहरू कलेक्ट गरेर लग्नुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसको वेबसाइटमा हेर्दाखेरि चाहिँ मेरो ह्यान्डराइटिङ पनि वर्ल्डको बेस्ट ह्यान्डराइटिङ भनेर सेलेक्ट भयो। अनि त्यसपछि चाहिँ आफ्नो ह्यान्डराइटिङ पनि राम्रो छ भन्ने मलाई महसुस भयो।
अब तपाईँको बारेमा थोरै बताइदिनु न, घर कता हो, अहिले कता बस्नुहुन्छ, के गर्नुहुन्छ, परिवार?
हजुर। मेरो घर चाहिँ धनकुटा हो। अहिले चाहिँ म यही स्कुलकै क्वार्टरभित्र बस्छु। अनि मेरो परिवारमा चाहिँ 4जना सदस्य हुनुहुन्छ।
हजुर।
अनि म अहिले चाहिँ कक्षा 12मा पढ्दैछु।
12 पढ्नुहुन्छ।
हजुर।
परिवार के गर्नुहुन्छ, ड्याडी मम्मी?
मेरो बाबा यही सैनिक स्कुलमै पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ।
हजुर।
अनि मेरो मम्मी हाउसवाइफ।
जुन तपाईँले लेख्नुहुन्छ हैन, हामीले हेर्दा त असम्भव जस्तो लाग्छ, यति राम्रो पनि हुन्छ र जस्तो लाग्छ, कसरी सम्भव भयो त यस्तो?
अब त्यो निरन्तर प्रयास गरेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ दिनकै आधा घन्टा जति चाहिँ टाइम निकाल्छु ह्यान्डराइटिङको लागि।
हजुर।
तर अब यो हायर लेभलमा पुगिसकेपछि टाइम म्यानेजमेन्ट गर्न पनि गाह्रो हुन्छ। अनि अब आफ्नो डेली लेख्ने ह्यान्डराइटिङमा नै कमसेकम कन्सियस भएर लेख्यो भने चाहिँ के हेल्प हुन्छ होला। त्यो कन्टेस्टमा चाहिँ प्रिटिनको क्याटेगोरीमा त्यति बेलामा चाहिँ फर्स्ट भएको थिएँ।
फर्स्ट हुनुभएको थियो।
हजुर।
अब स्कुल तपाईँको सैनिक स्कुल छ हैन, प्रायः स्कुलमा त धेरै खुसी हुनुहुन्छ होला तपाईँलाई लिएर।
हजुर।
घरमा बुवा मम्मी के भन्नुहुन्छ?
गर्व गर्नुहुन्छ।
गर्व गर्नुहुन्छ।
हजुर।
अब अहिले 12मा हुनुहुन्छ हैन, सोच हुन्छ हरेकको केही न केही बन्ने, तपाईँको चाहिँ के छ सोच?
मेरो डक्टर बन्ने।
डाक्टर बन्ने।
हजुर।
दिनमा कति पढ्नुहुन्छ, कति घन्टा?
अब त्यो आफूले यति पढ्छु भनेर एउटा रुटिन राखेको हुन्छु, अनि त्यो नसकिनेसम्म पढिरहन्छु।
योभन्दा अरू अब पढाइ लेखाइ भन्दा अरू होइन, रुचि केमा छ तपाईँलाई?
साहित्यमा।
साहित्य।
हजुर।
साहित्यमा के लेख्नुहुन्छ? कविता, गजल, निबन्ध लेख्नुहुन्छ।
निबन्धहरू। हजुर।
अब हामी तपाईँको ह्यान्डराइटिङ पनि हेर्छौँ होइन, थोरै तपाईँ हामीलाई लेखेर देखाउनुहुन्छ अहिले?
हजुर, हस्।
हुन्छ?
हजुर।
यो ह्यान्डराइटिङमा होइन तपाईँ कस्तो कस्तो चाहिँ लेख्नुहुन्छ?
मोनोकर्सिभ लेख्छु इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ अलिक स्टाइलिस नेपाली नै हुन्छ।
हजुर हजुर। तपाईँले विचार गर्दा चाहिँ तपाईँको नेपाली राम्रो छ कि इङ्ग्लिस राम्रो छ?
मलाई मेरो इङ्ग्लिस ह्यान्डराइटिङ मनपर्छ।
इङ्ग्लिस मनपर्छ।
हजुर।
अब अलिकति स्कुलकै कुरा गरौँ न, स्कुलमा चाहिँ कस्तो भयो? First second?
हजुर, म क्लास टपर नै हो।
अहिलेसम्म क्लास टप गर्नुभएको छ?
हजुर, जिपिए राम्रै आउँछ।
राम्रो आउँछ भनेपछि पढाइमा निकै खत्रै हुनुहुन्छ होइन?
हजुर। हजुर।
अब तपाईँ जस्तो धेरै विद्यार्थी हुनुहुन्छ होइन, तपाईँको जुन लेख्नु भएको छ तपाईँले अक्षर यतिको राम्रो हामी बनाउन सक्दैनौँ, यो सम्भव छैन भन्ने पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले अब राम्रो लेख्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी सम्भव छ यो गर्दा?
हजुर, मेन कुरा त प्र्याक्टिस गर्नुपर्छ, अनि अब आफ्नोमा कन्फिडेन्स हुनुपर्छ।
हजुर
म सक्दिनँ भनेर छोडेपछि त कहिले पनि हुँदैन।
हजुर।
अनि घर परिवारबाट पनि मोटिभेसन चाहिँ चाहिन्छ।
घर परिवारबाट चाहिँ सहयोग चाहिँ चाहिन्छ
हजुर। हजुर। साथीहरू पनि अब मसँग मलाई पनि सिकाइदेऊ भनेर भन्न आउनुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
तपाईँले जुन लेख्नुहुन्छ नि होइन, त्यो देखेर कतिले चाहिँ अब यो होइन लेखेको, यो कम्प्युटरबाट प्रिन्ट गरे हो त्यस्तो पनि भन्नुहुन्छ कति नयाँ मान्छेले भन्नुहुन्छ?
हजुर, भन्नुहुन्छ।
त्यस्तो केही रमाइलो क्षण छ कसैले भन्नुभयो?
हजुर, इन्टरभ्यू लिन आउँदाखेरि नै उहाँहरू पनि छक्क पर्सिन्छ।
छक्क पर्नुहुन्छ।
हजुर।
अघि हामीले पनि यो फोटोकपी गर्नुभएको हो कि भनेको थियो होइन?
हजुर।
अब तपाईँले पनि एउटा सफलता प्राप्त गर्नुभएको छ होइन, यो सानो उमेरमा, यो सफलतालाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, अब यो त एउटा लक पनि हो अनि अपर्च्युनिटी पनि हो।
हजुर।
अब लक भनेको चाहिँ मैले अब यस्तो इन्सपाइरिङ प्यारेन्ट्सहरू पाएँ, स्कुलमा पनि एकदमै राम्रो बेस पाएको छु, अनि अब कम्पिटिसनबाट पनि केही न केही सिक्ने मौका पाएको छु। अनि अर्को भनेको चाहिँ अब अपर्च्युनिटीहरू पनि हो, अनि अब त्यही हो।
जस्तो कम्पिटिसनकै कुरा गर्दा केमा भाग लिनु भएको छ अहिलेसम्म?
हजुर, यही ह्यान्डराइटिङ कन्टेस्टमै हो।
अरू योभन्दा बाहिर?
योभन्दा बाहिर स्कुलकै इन्टरनल कन्टेस्टहरू।
हामीले हेर्दा तपाईँ निकै अनुशासित विद्यार्थी जस्तो देखिनुहुन्छ होइन, अनुशासनलाई चाहिँ कसरी लिनुभएको छ एउटा विद्यार्थीमा?
अब अनुशासन त निकै महत्त्वपूर्ण छ स्कुलमा पनि। अब आफूले आफूलाई राम्रो विद्यार्थीको रूपमा प्रस्तुत गर्दाखेरि शिक्षकले सबभन्दा पहिला हेर्ने नै अनुशासन हो।
हजुर।
अनि अब अनुशासन भनेको कुनै पनि कुरा पढ्नलाई, सिक्नको लागि निकै महत्त्वपूर्ण हुन्छ। हजुर, त्यही हो।
अब तपाईँ पढ्ने स्कुल सैनिक स्कुल होइन, धेरैको यहाँ पढ्ने इच्छा पनि हुन्छ होला।
हजुर।
अब तपाईँले बुझे अनुसार, जाने अनुसार होइन, यो स्कुलमा पढ्न चाहिँ के गर्नुपर्छ होइन, अनि अरू स्कुलभन्दा जुन तपाईँले अरू स्कुल पनि पढ्नु भएको छ त्यो र यो स्कुलमा चाहिँ के फरक छ?
अब यहाँको शिक्षाको स्तर निकै राम्रो छ, शिक्षकहरू पनि निकै अब अब्बल हुनुहुन्छ यहाँका। अनि यहाँ अतिरिक्त क्रियाकलापहरू पनि हुन्छन्। विद्यार्थीहरू चाहिँ धेरैजसो यहाँका अब विभिन्न क्रियाकलापहरूदेखि बढी लोभिन्छन् जस्तो लाग्छ।
हजुर।
अनि अब यो स्कुलमा कम्पिटिसन पनि धेरै छ होइन। कुनै पनि एउटा कुरामा चाहिँ विभिन्न किसिमकाहरू कम्पिटिसन्सहरू भइरहन्छन्, इन्टरनल अनि त्यसपछि एक्सटर्नल क्रियाकलापहरू भइरहन्छन्। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको पढ्ने लेख्ने जुन प्रक्रियामा केही न केही हेल्प पुग्छ।
त्यो स्कुलमा पढ्न चाहिँ होइन कि त्यस्तो केही छ कि सिधै पढ्न पाइन्छ?
यसमा इन्ट्रान्स र इन्टरभ्यू गरेर इक्जामहरू हुन्छ।
यहाँ गर्नुपर्छ होइन।
हजुर। हजुर।
तपाईँको गाउँ पुग्नु भएको छ कोही कोही बेला?
हजुर।
कतिपल्ट जानुभएको छ?
दसैँमा गइरहन्छु।
दसैँमा जानुहुन्छ, उतै हुनुहुन्छ अहिले?
हजुर।
तपाईँको परिवार उतै हुनुहुन्छ?
हजुर, मेरो हजुरआमा हजुरबाबा उतै हुनुहुन्छ।
तपाईँलाई मनपर्ने चाहिँ गाउँ हो कि सहर?
गाउँ नै मनपर्छ मलाई।
गाउँ नै मनपर्छ।
हजुर।
यतिखेर अब हामी झन्डै झन्डै अन्तिम अन्तिममा पनि छौँ होइन। तपाईँ जस्तै धेरै विद्यार्थीले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
पहिला कुरा त आफ्नोमा भएको प्रतिभा हेर्नुपर्छ।
हजुर
कसैले पनि अब अरूको हेरेर मैले चाहिँ त्यस्तो गर्नुपर्छ या फिर अरूलाई देखेर मेरो चाहिँ यही प्रतिभा हुनुपर्छ भनेर त्यसमा नदौडिकन आफ्नो भित्र के छ प्रतिभा त्यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। अनि ह्यान्डराइटिङ पनि एउटा इम्पोर्टेन्ट कुरा हो। अब पढाइ लेखाइमा पनि एउटा राम्रो अक्षर भएको विद्यार्थीलाई चाहिँ शिक्षकहरूले बढी प्रायोरिटी दिने यो हाम्रो डेली लाइफमै देखिरहेका हुन्छौँ।
हजुर।
त्यसैले अब आफ्नो पढाइ साथसाथै ह्यान्डराइटिङलाई पनि त्यसमा चाहिँ केही न केही आफूले केही जोड दिनुपर्छ। दिनकै कहिलेकाहीँ अलिकति थोरै समय निकालेर आधा घन्टा जति समय दिन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ आफूमा भएको प्रतिभालाई पहिला चिन्नुहोस्। अनि अब घर परिवारहरूले पनि कम्पिटिसनको भावना नराख्ने, अरूको बच्चा बच्ची चाहिँ यस्तो छ त तिमी चाहिँ यस्तो भएनौ भनेर त्यस्तो भन्नुको साटो आफ्नो बच्चामा के छ त्यो हेरेर त्यही अनुसार उनीहरूलाई मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ।
यतिखेर तपाईँको साथीले होइन, तपाईँको ड्याडी मम्मीले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो, तपाईँको साथीलाई के भन्नुहुन्छ, घरमा ड्याडी मम्मीलाई के भन्नुहुन्छ?
मेरो साथीहरू अनि मेरो मम्मी बाबाहरू सबैजना इन्सपायरिङ हुनुहुन्छ। मेरो मम्मी बाबाले पनि मैले भनेअनुसार उहाँहरू चाहिँ त्यसरी कम्पिटिसनको भाव नराख्ने खालको होइन, तिमीमा जे छ त्यो चाहिँ तिमीले निखार्दै जानुपर्छ भन्ने खालको। अनि अब मेरो डक्टर बन्ने एम हो, अनि उहाँहरूले चाहिँ सधैँ मलाई नै अब मेरो प्रायोरिटिजहरूलाई नै होइन उहाँहरूले चाहिँ मोटिभेट गर्नुभएको छ। सो मेरो मम्मी बाबा निकै इन्सपायरिङ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अहिलेसम्म जे गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो साथीहरू पनि उनीहरू पनि मोटिभेटिङ खालका छन्, इन्सपायरिङ खालका छन्। अब मलाई चाहिँ मेरो जुन कुनै अब एउटा राम्रो भयो भने त्यसमा खुसी हुने खालका छन्। सो सबैलाई thank you भन्न चाहन्छु।
तपाईँलाई पढाउनु हुने होइन, तपाईँको शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरा अब शिक्षक शिक्षिकाहरू उहाँहरूले चाहिँ हरेक विद्यार्थीहरूलाई होइन आफ्नै छोराछोरी जसरी ट्रिट गर्नुहुन्छ। अनि अब भेदभावको एउटा वातावरण सृजना नगरिकन विद्यार्थीहरूलाई चाहिँ सक्दो राम्रो एजुकेसन दिने यो प्लेटफर्मप्रति चाहिँ म धेरै हार्दिक आभार छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न।